लेखेर दिनुभएको छ, तपाईँले किन माओवादी छोड्नुभयो, माओवादी पार्टी छोड्नुभयो भन्नुभएको हो। म त्यहीँ आउँदैछु। काङ्ग्रेस र एमाले यी भ्रष्टाचारी बने, यिनले चाहिँ राष्ट्रघात गरे, लोकतन्त्रको पनि रक्षा गर्न सकेनन् भनेर हामीले 10 वर्ष जनयुद्ध गऱ्यौँ। र मैले नै 40 सूत्रे माग मैले नै ड्राफ्ट गरेर प्रस्तुत गरेको थिएँ। राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सूत्रबद्ध रूपमा कार्यक्रम त्यहाँ पेश गरिएको थियो। त्यसैको आधारमा 10 वर्ष जनयुद्ध भयो र आज हामी गणतन्त्र संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुगेका छौँ। एउटा संविधान सभामा सबभन्दा बढी मत ल्याएर जितेर संवैधानिक समितिको सभापति हुनुको नाताले मैले संविधान निर्माण र जारी गर्न अहम भूमिका निर्वाह गरेँ, त्यसमा मलाई गर्व छ। तर संविधान जारी भइसकेपछि जब यसलाई कार्यान्वयन गर्ने समय आयो और जब यसलाई देशमा राजनीतिक स्थिरता कायम गरेर विकास र समृद्धिको दिशामा जाने बेला आयो, त्यति बेला मैले हेरेँ मेरा पुरानै माओवादी साथी, पुरानै माओवादी नेता काङ्ग्रेस र एमालेलाई भन्दा पनि उठेर भ्रष्टाचारी बनेका छन्। अर्बौंको भ्रष्टाचार त्यहाँनिर भएको छ। मैले अहिले भन्दा अन्यथा नपरोस्, तपाईँहरूलाई बाहिर भन्नु भन्न सक्नु, मैले बाहिर भनेको छैन, मैले भित्रै भनेको छु। र अब कैयौँहरूले सबै मान्छेलाई थाहा पनि छ, अर्बौंको चाहिँ भ्रष्टाचार जो पिएलएहरूको चाहिँ हाम्रा पूर्व जनमुक्ति सेनाहरू थिए, तिनीहरूले चाहिँ अर्बौं रुपियाँ चाहिँ राज्यबाट दिएको थियो। म शहीद भएर हामीले त्यहाँ दिएका थियौँ, किनकि उनीहरूले जो त्याग र बलिदान गरे त्यसबाबत उनीहरू पुनर्स्थापना गरिनुपर्छ भनेर हामीले दिएका थियौँ। तर भित्रभित्रै थाहा लाग्यो त्यो पैसा केही कमान्डर र प्रचण्डको नेतृत्वमा एउटा सानो मुठीभर कोटेरीले हामीलाई किरणहरूलाई मलाई समेत केही पनि थाहा नदिइकन उनीहरूले अरबौं रुपियाँको अपचलन गरे। हो, त्यही कारण मैले प्रष्ट रूपमा त्यहाँ देखेको थिएँ। जब उनलाई मुद्दा लगाउने कुराहरू आउन थाल्यो, त्यसपछि उनी विदेशी प्रभुका अगाडि झुक्न उनी थाले, किनकि त्यो मुद्दाबाट बचाइदिने शक्तिहरू भनेका विदेशी प्रभु मात्रै हुन्थे। त्यसले उनी लम्बसार परिसकेका थिए, त्यो मैले त्यहाँ देखिसकेको थिएँ। र उनी त्यहाँ मन्त्री हुँदाखेरि पटक पटक माओवादी नेतृत्वमा किन सधैँ सञ्चार मन्त्रालय किन लियो, सञ्चार मन्त्रालय किनकि टेलिकम्युनिकेसनको त्यसले लिन्छ, त्यसमा अर्बौंको चाहिँ कमिसनको खेल त्यहाँनिर हुन्छ र प्रचण्डका सबभन्दा विश्वास पात्र मान्छे मात्रै सधैँ किन सञ्चार मन्त्रालयमा भए? त्यहाँ मैले देखेँ त्यहाँ त 20 अर्ब रुपियाँको चाहिँ भ्रष्टाचार भएको थियो। 10 अर्ब रुपियाँ भागबन्डमा त्यहाँ झगडा पर्यो। म आफैले थाहा पाएँ जब संविधान जारी हुने बेला आउँदै थियो, उनीहरूको भित्री झगडा छताछुल्लो भएर आइराखेको थियो। मैले देखेँ योभन्दा डुङडुङ गनाउनु के हुन सक्छ, यस्ता मान्छेहरूबाट अनि देशको विकास समृद्धि हुन सक्छ। म त्यहाँबाट त्यस कारण म निस्कनु एउटा मुख्य कारण यो थियो। वैचारिक राजनीतिक जुन अगाडिका कुरा थियो त मुख्य छँदै थियो, तर व्यवहारिक कुराहरू काङ्ग्रेस र एमालेका नेताहरूलाई भन्दा पनि उछिनेर अर्बौं अर्बौंको यो ढङ्गको चाहिँ भ्रष्टाचार गर्ने र त्यसलाई छुपाउन लुकाउनको निम्ति विदेशी शक्तिहरूसँग लम्बसार पर्ने र बाहिर चाहिँ राष्ट्रियताका कुराहरू गर्ने र उल्टै तपाईँ हामी जस्ता सिधा सादा जनता जसले केही पनि गरेका छैन, जसको जीवन खुला छ, तिनलाई चाहिँ बदनाम गरेर भ्रम छर्ने यस्तो पाखण्ड देखिसकेपछि यस्ता पाखण्डीहरूबाट देश बन्न सक्दैन। देश बचाउने हो भने अब हिम्मत गर्नुपर्छ भन्ने मैले चाहिँ आँट गरेँ। पिएलएको चाहिँ साथीले मलाई यहाँ प्रश्न दिनुभएको छ। अहिले पिएलएका साथी म तपाईँलाई म जवाफ दिन सक्छु। चुनौती गरेर तपाईँको नेतासँग भन्नुहोस्, किन पिएलएको निम्ति तपाईँहरूले 15,000 भन्दा मान्छेहरू बढीले जुन त्याग र बलिदान गर्नुभयो, एउटा बन्दुक खोज्दाखेरि म आफैले थाहा छ, लमजुङको बिचोर भन्ने चौकीमा 2051 साल असार 2001 साल असार 23 गते जुन भर्खर दरबार हत्याकाण्ड भएको एक महिनापछि, होइन सनमा मैले भन्दैछु 2001 सन् 2001 जुन वर्ष अथवा 58 साल असार 23 गते जुनमा चाहिँ लमजुङको बिचौर चौकीमा आक्रमण भएको थियो, त्यहाँ एउटा बन्दुक बचाउनुको निम्ति 6 जना महिलाहरूले शहादत गरेका छन्। एउटा बन्दुक ढल्थ्यो, एउटा महिला ढल्थ्यो लडाकु, अर्कोले गएर उठाउँथिन्, तिनले ढल्थिन्, अर्कोले गएर उठाउँथिन्, 6-6 जना मान्छे ढलेका थिए। त्यसरी ती बन्दुकहरू, ती चाहिँ राइफलहरू जगेर्ना गरिएको थियो। त्यसरी गरेका बन्दुकहरू के भयो? मैले आज भन्नुपर्छ, मैले भित्र भनिसकेको धेरै मान्छेलाई, आज मैले पिएलएका साथीहरूले प्रश्न सोधेँ, मैले भन्नुपर्छ ती मध्ये हामीले करिब 3-4 हजार कति हाम्रा चाहिँ बन्दुकहरू थिए। त्यसको चाहिँ हामीले जब शान्ति प्रक्रियामा हामी आयौँ, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड र मसँग हाम्रो एकचोटि उसमा कुरा भयो र हामीले भन्यौँ राजा अहिले त्यति बेला पनि जारी नै थियो, राजतन्त्र खारेज भइसकेका थिएन। अनि हामीले लाग्यो फेरि कहीँ यो शान्ति प्रक्रिया भङ्ग भयो, राजतन्त्र आयो भने त फेरि अर्को सशस्त्र युद्ध गर्नुपर्ने हुन सक्छ। अनि हामीले भन्यौँ गिरिजा बाबु तपाईँले 7 सालतिर के गर्नुभएको थियो, राजतन्त्रको के भरोसा छ, के गरी यो बन्दुक यति लडेर ल्याएको, यत्रो मान्छे मरेर ल्याएको बन्दुक हामीले अहिले बुझाइदिन्छौँ तपाईँलाई शान्ति प्रक्रियामा, तर भोलि गएर त्यहाँ राजाले फेरि धोका दियो भने के गर्ने भन्दा गिरिजा बाबुले मैले सम्मान गर्न चाहन्छु, मैले बाहिर पनि भनिसकेको छु। उहाँले भन्नुभयो ठिक छ राख्नुहोस्, तपाईँहरूले अलिकति बन्दुक राख्नुहोस्, यसो ठेगान छैन, जति बेला गणतन्त्र आउला त्यसपछि बुझाउनु होला, गणतन्त्र आएसम्म केही बन्दुक राख्नुहोस् भन्नुभयो उहाँले। र हामीले 400 कि 700 कति मैले सङ्ख्या बिर्सेँ, बन्दुक हामीले राख्यौँ र लुकाएर हामीले त्यो बन्दुकहरू लुकाएर राख्यौँ। र जब पछि जब म प्रधानमन्त्री भएँ, म प्रधानमन्त्री भइसकेपछि तपाईँका नेता अहिलेका प्रधानमन्त्रीले एउटा विदेशी खुफिया एजेन्सीलाई त्यो 400-700 जुन अत्यन्त अत्याधुनिक राइफलहरू थिए तिनीहरूले बेचेछन् पैसामा बेचेर, अनि उनलाई समस्या पर्यो। यहाँ बाहिर यतैबाट तपाईँबाट बाहिर निकाल्नुपर्ने, महेन्द्रनगर नाकाबाट बाहिर लिएर जानुपर्ने समस्या पर्यो। आएर भने यो प्रधानमन्त्रीजी यहाँ त समस्या पर्ने भयो, तपाईँले सुरक्षा सेनालाई भनिदिनु पर्यो र यति चाहिँ मैले चाहिँ यसरी बेच्ने भएँ र यो चाहिँ तपाईँले चाहिँ बाहिर निकालिदिने चाहिँ सहयोग गरिदिनु पर्यो भने म खङ्ग्रङ्ग भएँ, म लज्जित भएँ। जसको निम्ति यत्र शहीदहरूले मेरा छोरीहरूले त्यत्रो चाहिँ ज्यान समर्पण गरेर त्यो बन्दुक लिएका थिए, एउटा विदेशी खुफिया एजेन्सीलाई एउटा त्यो देशको उसको चाहिँ कमान्डर भन्ने मान्छेले चाहिँ बेचेर चाहिँ पैसा कमाउने करोडौँ रुपियाँ चाहिँ लिन मिल्छ? मिल्दैन थियो। मैले मानिनँ, मैले भने सम्भव छैन, यो सम्भव छैन, यस्तो कुरा लुक्दैन, कुनै दिन बाहिर आउँछ, यो कलङ्कले तपाईँलाई खान्छ, म पनि मतियार हुन्छु, हुँदैन, नगर्नुहोस्, म सक्दिनँ भने मैले। त्यसो भने उनी पछि हटे र त्यसपछि मैले ती बन्दुकहरू त्यति बेलाका प्रधान सेनापति छत्रमान सिंह गुरुङलाई, ल जज साहब, चिफ साहब, यो कुरो यसो छ, गिरिजा बाबु भित्र गइसक्नुभयो अरूलाई थाहा छैन, प्रधान र मलाई मात्रै थाहा छ, यी बन्दुक छन्, ल तपाईँ कहाँ राख्नु भनौँ। अनि उनले भने हुन्छ ठिक छ हजुर, हाम्रो चाहिँ छाउनीमा चाहिँ सङ्ग्रहालय छ, सैनिक सङ्ग्रहालय छ, त्यहाँ लगेर राख्नु भने हुन्छ लगेर राख्नुहोस् भने मैले अहिले ती बन्दुकहरू छाउनीको सैनिक सङ्ग्रहालयमा राखिएको छ। अनि को भन्नुहोस्, अब को देशभक्त भन्नुहोस्, तपाईँ को क्रान्तिकारी हो भन्नुहोस्, कसले शहीदको सम्मान गर्यो र तपाईँले छुट्याउनु पर्यो। अनि अहिले बाबुराम भट्टराईले भनिएको छ शहीदको अपमान गर्यो, पिएलएको अपमान गर्यो, छोडेर गयो। अनि छोडेर गयो कि तिनको सम्मानको निम्ति आज बाबुरामले काम गरिरहेको छ। यो देशलाई साँच्चै राष्ट्रिय स्वाधीनता नबचाउने हो भने, यो देशमा विकास र समृद्धि नल्याउने हो भने, गरिब र बेरोजगारी अन्त्य नगर्ने हो भने, जुन एउटा 6-7 अर्ब बराबरको व्यापार घाटा छ, एउटा सामान्य नुन र तेल समेत ल्याउन नसक्दा चाहिँ नाकाबन्दी गरेर घुँडा टेक्नु परेको अवस्था छ, त्योबाट मुक्ति पाउने हो भने यो देशमा हामीले राष्ट्रिय स्वाधीनताको रक्षा निम्ति देशलाई आत्मनिर्भर बनाउने कि नबनाउने, आर्थिक रूपमा सबल बनाउने कि नबनाउने, हाम्रा युवाहरूलाई रोजगारी नदिएसम्म, विदेशमा गएसम्म कसरी राष्ट्रियताको सुरक्षा हुन्छ, कसरी साम्यवाद र समाजवाद आउँछ? त्यसैले हामीले सोच्यौँ अब यी कुराहरूलाई हामीले ध्यान दिँदै देशमा यस्तो एउटा वैकल्पिक शक्ति बनाउनु पर्छ। अब हामी हिजोका काङ्ग्रेस, हिजोका एमाले, हिजोका माओवादी, हिजोका अन्य पार्टी भनेर हुँदै यी सबै पार्टीभित्र असल मान्छेहरू पनि छन्, खराब मान्छे पनि छन्, समाजमा धेरै राम्रा मान्छेहरू छन्। हामीले सोच्यौँ। त्यसैले म कुनै पार्टी फुटाउनेवाला छैन, म एक्लै निस्कन्छु, म एक्लै निस्केँ। म चाहिँ त्यत्रो हैसियत भएको मान्छे, मैले पनि त गुट बनाएर निकाल्न सक्थेँ होला नि। अहिले त्यो चुनावी चर्चापछि भनिएको छ त्यो बाबुरामले त सबैतिर हार्यो, उसले चाहिँ रहेछ। किन मैले त माओवादी टुक्रिया त होइन नि त, मैले माओवादी अंश खोजे होइन, म त माओवादी आन्दोलनले आफ्नो कोर्स पुरा गर्यो। माओवादी आन्दोलनका नेताहरू त्यहाँ अब धोका दिँदैछन्, अगाडिको निम्ति अब मैले नयाँ बाटो लिनुपर्छ भनेर म निस्केँ। कतिपय साथीले साथ दिनुभयो। अनि त्यस।